न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। एउटा चर्चित कथन छ, रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेका थिए। रोमको निरो क्रूर र निर्लज्ज थियो, तर हाम्रा निरोहरू निर्लज्ज र लाचारी छन्। यिनीहरूलाई सत्ताको लालसा मात्रै छ। अहिले देश आगोले आक्रान्त छ, डढेलोले आक्रान्त छ, तर हाम्रा शासकहरू सिंहदरबार र बालुवाटारको एसीमा मस्त निद्रामा सुतिरहेका छन्। जनता जिउँदै आगोले जलेर मर्नुपर्ने अवस्था छ, तर शासकहरूलाई जति बेला हाम्रो वनजङ्गल, जनताका घर र जनता जलिरहेका थिए, त्यति बेला शासकहरूलाई इलाम र बझाङको उपनिर्वाचन लागेको थियो। त्यति बेला न कसैलाई जङ्गल निभाउने चिन्ता थियो स्थानीय बाहेक, न कसैलाई केही थियो। अहिले पनि सरकारलाई त्यसको खासै चिन्ता छैन। न हामीसँग संयन्त्र छन्, न हामीसँग जनशक्ति छ, न कुनै यस्ता प्रकोपबाट बच्नका लागि र प्रकोप आइहाले कसरी जोगाउने भन्ने बारे हामीसँग भिजन नै छ। यसो नहुँदा आज 20 जना नागरिकले अकालमै जलेर ज्यान गुमाउनु पर्यो भने अहिले पनि 1000 भन्दा बढी घरहरू जलिसकेका छन्। देशभरका 300 भन्दा बढी जङ्गलमा अहिले हामी बोलिरहँदा पनि आगो लागिरहेको अवस्था छ। मानिसहरू बाल्टीको पानीले घर जोगाउनु पर्ने अवस्थामा छन्। बाल्टीको पानी छतमा बसेर मेरो घरमा अब आगो आउँछ होला भनेर पानी छर्किँदै बस्नुपर्ने अवस्था छ। देशमा सडक खन्नका लागि वातावरण मासेर वातावरणीय प्रभाव मूल्याङ्कन बिना जता पायो त्यता डोजर चलाउनका लागि हाम्रा स्थानीय तहसँग 26,000 भन्दा बढी डोजर छन्, तर हामीसँग दमकल भने 151 मात्रै छन्। 1000 भन्दा बढी घर नष्ट भइसकेका छन् आजसम्म। डढेलोको प्रमुख कारण हो मानवीय हेलचेक्राइँ। अहिले विभिन्न प्रशासन कार्यालयहरूले जङ्गलमा आगो लगाउने व्यक्ति पत्ता लाग्यो भने अर्थात् त्यसको सुराकी दिने व्यक्तिलाई पुरस्कारसम्मका कार्यक्रम पनि ल्याइरहेको छ। नयाँ घाँसपात पलाउने लोभ र विषालु किराहरू मार्न जान अन्जान रूपमा आगो लगाइरहेका हुन्छन्। त्यसका कारणले पछिल्लो समय डढेलो बढिरहेको छ। र पछिल्लो अर्को कारण भनेको विज्ञहरूले के पनि भन्ने गरेका छन् भने अहिले हाम्रा गाउँ बस्ती खाली हुँदै गएका छन्। कुनै वनजङ्गलबाट गाउँ बस्तीमा आगो पस्छ भने त्यहाँ निभाउने मान्छे छैन, अर्थात् दक्ष जनशक्ति छैन। ललितपुरमा आगो निभाउन नजानेकै कारणले 2 जना स्थानीयले ज्यानसम्म गुमाउनु पर्यो। भनेको आगो कसरी निभाउने, आगो निभाउन गएर मात्रै हुँदैन, त्यसका लागि दक्षता चाहिन्छ भन्ने कुरा त्यहाँबाट पनि पुष्टि हुन्छ। र गाउँहरू अहिले सुनसान रहँदा बसाइसराईको प्रभाव पनि हाम्रो गाउँमा देखिएको र त्यसको कारणले गर्दाखेरि अहिले मानिसहरू नहुँदा पनि यस्तो अवस्था आएको भनेर विश्लेषण भइरहेको छ। र यस्तो अवस्थामा सडक मार्ग पनि सबै ठाउँमा पुगिहाल्दैन, दमकल पनि पर्याप्त मात्रामा छैनन्। हेलिकप्टरबाट आगो निभाउने प्रयास एउटा सम्भावित कुरा हुन सक्थ्यो, तर आजसम्म त्यसबारे सरकारले ध्यान नै दिएको छैन। गृहमन्त्री रवि लामिछानेले मन्त्री परिषदमा यसबारेको प्रस्ताव चाहिँ लगेका छन्, तर आजसम्म न डढेलोबारे गृहमन्त्री जानकार थिए, न प्रधानमन्त्री जानकार थिए, न सिङ्गो सत्ता जानकार थियो, न कुनै राजनैतिक दलका नेताहरू जानकार थिए। छिट्टफुट्ट मिडियाहरूमा समाचार आउने बाहेक केही पनि हुन सकेको थिएन। र यसबारे पूर्व तयारी हुनुपर्थ्यो। सबैभन्दा पहिले फागुनदेखि वैशाख जेठसम्म डढेलो लाग्ने समय हो भनेर हरेक वर्ष जानकार भइरहने विषय हो, यसका लागि पूर्व तयारी हुनुपर्थ्यो। तर बाढी, पहिरो, भूकम्प जस्तासुकै प्राकृतिक प्रकोप, आगलागी जस्तासुकै प्राकृतिक प्रकोप आए तापनि हाम्रो पूर्व तयारी नगर्ने शैलीका कारणले हाम्रा दर्जनौँ नेपाली दाजुभाइहरूले ज्यान गुमाउनु परिराखेको अवस्था आज पनि त्यो यथावत अवस्थामा छ। र गृहमन्त्रीदेखि लिएर चाहिँ हामीले आज आशा गरिएका गृहमन्त्री रवि लामिछानेदेखि लिएर म उथलपुथल गर्छु भन्ने प्रधानमन्त्रीबाट हामीले सत्ताको उथलपुथल या रोम प्रवृत्तिको नियो प्रवृत्तिको हामीले उथलपुथल चाहेका होइनौँ। हामीले उथलपुथल चाहेको नेपाल सुहाउँदो शासकको हो। आज नेपालीहरू रोइकराई गरिरहँदा, राहतका लागि मानिसहरू रोइकराई गरिरहेका छन्, तर उनीहरूलाई ओत लाग्नका लागि र खानाका लागि राहतको व्यवस्था भइरहेको छैन। यस अवस्थामा सरकारले सेना परिचालन गर्न सक्छ। आपतकालीन खर्च भनेर सेनाले हरेक वर्ष राज्य कोषबाट पैसा लिन्छ, तर त्यो पैसा दिनुपर्छ भनेर आज राज्यले सेना समेत परिचालन गर्न मानिरहेको छैन, हेलिकप्टर परिचालन गर्न मानिरहेको छैन। भनेको आज जतिसुकै ठुला फाइल खोल्यौँ भनेर छाती पिट्दै हिँडे तापनि नागरिक बचाउन यदि कुनै सरकार सक्दैन भने त्यो सरकार स्वतः असफल भएको मानिन्छ। सांसदहरूले पनि यिनै विषय उठाएका छन्। हेरौँ सांसदहरूका आवाज।
अब यसमा डढेलोको समस्या चाहिँ के छ भने चैत वैशाख लागिसकेपछि त अब एकदम चाहिँ पतकरहरू झर्ने, बोट बिरुवाहरू पनि सबै सुक्ने र चाहिँ त्यो एकदम चाहिँ खुलिएको अवस्था भन्छ गाउँतिर, त्यो खालको स्थिति हुने हुँदाखेरि चाहिँ यसमा अब त्यहाँको स्थानीय बासिन्दा नै सचेत हुनु जरुरी छ। त्यसको व्यवस्थापन चाहिँ राज्यले पोलिसी लेभलमा, राज्यले अरू टेक्नोलोजी दिने कुरा, तालिम दिने कुरा, एउटा सचेतना दिने कुरा एउटा पक्ष भयो। तर नजिकै मान्छे, त्यहीँकै वनकै नजिकको मान्छेहरू, घरकै नजिकै मान्छेहरू सचेत भएन भने त राज्यले काठमाडौँबाट मात्रै प्लानिङ गरेर त हुँदैन, या प्रदेश सरकारले प्रदेश राजधानीबाट मात्रै प्लानिङ गरेर पनि पुग्दैन, र स्थानीय पालिका सरकारले पालिकाको तहमा त्यो लेभलको प्लानिङले मात्रै पनि पुग्दैन। त्यसो गर्दाखेरि यो सचेतना नै हो एउटा। अर्को कुरा चाहिँ त्यो सिजन आउनुभन्दा अगाडि नै गाउँका पतकरहरू र वरपर भएका जङ्गलका पतकरहरूको व्यवस्थापन र वरपर घर वरिपरि भएका चाहिँ पतकर झारपातहरूको चाहिँ व्यवस्थापन गर्ने र त्यो सिजन आउनुभन्दा अगाडि नै त्यसलाई चाहिँ डढाइदिने काम गऱ्यो भने चाहिँ राम्रो र उपयुक्त हुने रहेछ भन्ने देखियो।
तराईमा भन्दा पनि पहाडमा दमकल जाने बाटो पनि छैन। यो फायर पम्पहरूको व्यवस्था चाहिँ अब सरकारको तर्फबाट जसरी हुन्छ गरिदिनु पर्यो। र स्थानीय हाम्रा तीनवटा सरकारहरू छन्, सङ्घ, प्रदेश र स्थानीय तह। अहिलेसम्म प्रायःजसो सबै कार्यकारिणी र शक्ति जति सङ्घले लिएको हामीले बुझेका छौँ। त्यसकारण आगो लाग्दाखेरि त्यहाँ निभाउन जाने र सहयोग गर्न जाँदाखेरि पनि उहाँहरूलाई धेरै समस्याहरू देखिएका छन्। यसलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ।
यो सङ्घले मात्रै भन्दाखेरि पनि हाम्रो संविधानले सङ्घ, प्रदेश, स्थानीय तिनवटै तहको सरकारलाई विपद व्यवस्थापनको चाहिँ जिम्मेवारी दिएर प्रभावकारी चाहिँ के अरे बनाउने मार्गदर्शन चाहिँ दिएको छ हाम्रो संविधानले। त्यसो भएको हुनाले यो सङ्घले मात्रै भन्दाखेरि पनि अब यो समस्याहरू चाहिँ नेपाल पनि जोखिमयुक्त छ भन्ने कुराहरू पनि आइसक्यो र यो मध्येमा चाहिँ खास गरेर यो विश्व नै आक्रान्त छ। त्यसैले यसको चपेटामा खास गरेर चाहिँ तपाईँको अल्प विकसित मुलुकहरू र खास गरेर एउटा जुन एउटा निर्धन समाज हो, समाजमा चाहिँ जुन एउटा कमजोर समाज हो, यसको चपेटामा चाहिँ उनीहरू परिरहेको चाहिँ देखिन्छ। त्यसो भएको हुनाले यसलाई अल्पकालीन भन्दाखेरि पनि यसलाई दीर्घकालीन रूपमा समस्या आउनुभन्दा अगाडि नै हामी के कस्ता उपायहरू अपनाउन सक्छौँ। समस्या आइसकेपछि अपनाउने उपायहरू त आफ्नो ठाउँमा छ, होइन छ, तर पनि त्यो समस्या आइसकेपछि पनि चाहिँ हामीले अपनाउने समस्याहरूलाई छिटो छरितो कसरी गर्न सक्छौँ।
रमाइलोको लागि आगो लगाइदिने, गोठालाहरूले गएर आगो लगाइदिने, पछि घाँस चाहिँ राम्रोसँग आउँछ, यो आगो लागि भएपछि चाहिँ भनेपछि त्यसमा लगाइदिने, यस्ता कुराहरू अहिले पनि गाउँघरमा हामीले देखिरहेछौँ। यो कुरो पनि जनतालाई सचेत गराउने कुरामा पनि जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। आगामी दिनमा अब तपाईँहरूले दिएको यो प्रतिवेदनहरू, समस्या तथा चुनौतीहरू जुन छन्, यो समस्या र चुनौती त भयो, यो समस्या र चुनौतीलाई हामीले समाधान गर्ने उपायहरूलाई के के हुन सक्छन् हाम्रो तर्फबाट अहिले त कुरो आयो। नियम कानुनहरू हामीले त्यसमा चाहिँ अलिकति सहज बनाउने, परिवर्तन गर्ने, संशोधन गर्ने कुराहरू छ, त्यो त हुन नै अन्य पनि थप केहीहरू समस्या र चुनौतीलाई हामीले न्यूनीकरण गर्ने कुराहरू, समाधान गर्ने कुराहरूमा बढी ध्यान दिएर गर्नुभयो भने हामी तर्फबाट पूर्ण साथ र सहयोग हुनेछ।
रुकुम जाजरकोटको जुन राहतको भूकम्प कुरा यहाँहरूले गर्नुभयो, त्यो ठाउँमा राहत पनि पुगेको छ, मान्छेहरू पनि पुगेका छन्। प्रक्रिया झन् जटिलो भएको कारणले गर्दा हामी त्यहाँ जाने दिन मात्रै पहिलो किस्ता 50,000 स्थानीय सरकारले उपलब्ध गराउँदै थियो र त्यहाँ सिडिओ कार्यालयमा मिटिङ बसिरहेको थियो। त्यस हुँदाखेरिमा यो प्रक्रियालाई, झन्झटिलो प्रक्रियालाई यो अझै यसमा पनि यहाँले मिडियामा पनि धेरै वकालत गर्नुभएको, त्यो मन्त्रालयमा जानुभएको हुनाले यो साँच्चीकै बोलीमा होइन व्यवहारमा यो प्रक्रिया, यो झन्झटिला प्रक्रियालाई अन्त्य गरिदिनुपर्छ। जनताले एउटा निवेदन लिएर गएपछि चट्ट चाहिँ राहत पाउनु पर्यो के, यहाँ जाऊ त्यहाँ जाऊ, पुलिस रिपोर्ट गर, पुलिस त्यो ठाउँमा पुगेन, मुचुल्का भएन, अनि मान्छे हराएर अल्मलिएको छ, अल्मलिएको छ। त्यो गरेर त्यहाँ बस्न, यो सरकारको प्रक्रिया पुरा गरेर त्यहाँ बस्नुभन्दा त बरु इन्डियातिर पसेदेखि मेरो छोराछोरीले छिटो खान पाउँथे भन्ने अवस्थामा पुगेका छन्। यो झन्झटिलो प्रक्रिया, यसको समाधान गृह मन्त्रालयले नै गर्नुपर्छ।
दर्शकवृन्द, आगोले बस्ती र वन खाइसक्यो, अब मेरो घरमा आगो आइहाल्छ कि भनेर मानिसको मन खाँदैछ। तर हाम्रा सांसदहरू भने सिंहदरबारमा गफको खेती गर्दै बसिरहेका छन्। यो पनि राज्य दोहन हो। यसका लागि गृहमन्त्रीज्यू उहाँले भन्नुभए जस्तो हिजो सार्वजनिक बिदा किन दिइयो भनेर उहाँकै स्ट्याटसमाथि व्यङ्ग्य गरिँदा उहाँले भन्नुभएको थियो, यस्ता समस्या सुल्झाउनका लागि 30-40 वर्ष लाग्छ, तर मान्छे मरिरहेको बेलामा कुनै कानुन संशोधन गर्नका लागि 30-40 वर्ष कुर्नु पर्दैन, त्यो सच्याउनका लागि धेरै समय कुर्नु पर्दैन। यसरी अहिले संसद अधिवेशन नभएको समयमा सांसदहरूले, फुर्सदिला भएका सांसदहरूले भत्ता पचाउनका लागि गरिएका यस्ता बैठकबाट कुनै पनि समाधान निस्किँदैन। आगो लाग्दा संयन्त्र परिचालन गर्नुपर्छ, नभएका संयन्त्र किन्नुपर्छ, हेलिकप्टर पठाउनु पर्ने हो कि सेना पठाउनु पर्ने हो कि भन्ने कुरा सांसदले सुझाव दिएर गरिदिनु पर्ने कुरा होइन। एउटा सामान्य मान्छेलाई थाहा भएको विषय हो। तर यसरी दिन प्रतिदिन संसदीय समितिका नाममा छलफल, सचिवहरूका नाममा छलफल, कर्मचारीका नाममा छलफल, मन्त्री स्तरीय छलफल, मन्त्री परिषद स्तरीय छलफल, यस्ता छलफलले जनताको जीवधन जोगिनेवाला छैन। बरु यस्ता खालका छलफलहरूले एक दिन ढिलो हुन्छ, एक दुई मानिस अरू मर्छन्। त्यसकारण यस्ता छलफलभन्दा सरकारले एक्सनमा काम गरोस्। गृहमन्त्री रवि लामिछानेले मन्त्री परिषदमा हेलिकप्टर बारेको प्रस्ताव लगेको तर निर्णय नभएको बताएका छन्। यो हेरौँ।
नागरिकको ज्यान जोगाउने कुराहरू, नागरिकको जनधन भनौँ न, सबै जोगाउने कुराहरू हामीले अनिवार्य दायित्व भन्छौँ। वास्तवमा भन्ने हो भने यो चाहिँ अनिवार्य दायित्वमै पर्न आउँछ। तर यी कुराहरूलाई चाहिँ सम्मानित समितिबाट यसमा अलिकति तदारुकता भयो भने अहिले कार्यकारी निर्देशकज्यूले भन्नुभयो जस्तै सरकार फेरबदल भनेको कुरा संसारमा जहाँ पनि हामीभन्दा पनि अस्थिर देशहरू छन् सभापतिज्यू, एकदमै धेरै अस्थिर देशहरू पनि छन् राजनीतिक रूपमा। कहिले कतिखेर सरकार ढल्ने हो कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्। तर आम नागरिकको जीवनमा त्यसले त्यति धेरै प्रभाव पारेको हुँदैन, किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ त्यो पहिलो प्राथमिकता बन्छ। त्यसकारणले पार्लियामेन्टले, मिनी पार्लियामेन्टले यी नीतिहरू बनाउँदा आम नागरिकको दैनिकीलाई मध्यनजर राखेर गर्ने अभ्यास संसारभरि नै छ। अब अहिले हामीसँग इच्छा शक्ति नहुनु र बजेट नहुनु दुईटा अलग कुरा हुन् जस्तो लाग्छ मलाई। इच्छा शक्ति हुने हो भने बजेट भन्ने कुरा चाहिँ म्यानेज हुने कुरा हो। जस्तो हाम्रा केही अवधारणाहरू छन्, त्यो अवधारणाहरूमा हामीलाई केही मद्दत चाहिएको छ समितिहरूबाट। जस्तो सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, मलाई हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामीले हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि। तर हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। यिनले यी राजनीतिभन्दा, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइलाग्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ। अब सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट यसबाट केही प्रयासहरू त हामी अवश्य पनि गर्दैछौँ, तर यसलाई चाहिँ आवश्यकताहरू के हुन् त? तत्कालै जान सकिने ठाउँहरूमा कहाँ कहाँ जान सकिन्छ, कहाँ कहाँ जान सकिँदैन, एकत्रित प्रणालीको अभ्यास पनि हामी गरिरहेका छौँ। दमकलहरू छन्, तिनलाई एकत्रित रूपमा डिप्लोय गर्ने किसिमको अभ्यास हामी गर्ने कोसिस गरिरहेका छौँ। एम्बुलेन्सहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न कार्यविधिमा चलिराखेका छन्, विभिन्न निर्देशनहरूमा चलिराखेका छन्। तिनलाई एकत्रित एउटा प्रणालीभित्र ल्याउन सकियो भने नागरिकको ज्यान बचाउन सकिन्छ। अब वन चारवटा रुख काट्न पर्यो भने कति धेरै जटिलताहरू छ, हामी त्यसमा चाहिँ नि सङ्घर्ष गरिराखेका छौँ नि होइन। तर अब जङ्गल नै पुरै सखाप भएर डढेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। त्यो प्राकृतिक विपत्तिले हुने क्षति र मान्छेले काट्न नपाउने यी दुई बिचकोमा चाहिँ हामी हो, मान्छेले पनि बिना कारण वन जङ्गल नष्ट गर्नु हुँदैन, त्यसमा सचेत हुनु पर्दैन भनेको होइन मैले। तर त्यो क्षति न्यूनीकरणको लागि अहिले जलवायु परिवर्तनले देखिएको यत्रो ठुलो असरका लागि हामीसँग मिनिमम रिसोर्सेस चाहिँ हुनुपर्छ। त्यो मिनिमम रिसोर्सेस भनेको के हो भन्ने कुरा बरु समितिले छलफलका लागि एकपटक बोलाओस्। के हो मिनिमम रिसोर्सेस भनेको? एउटा बाढी पहिरोमा जनताहरू जोखिममा पर्दाखेरि उनीहरूलाई उद्धार गर्न सकिने त्यो चपर हुन्छ हो कि त्यो मिनिमम भनेको, अथवा हामीले अहिले देखाएका पम्पहरू हरेक पालिकामा कतिवटा पम्प हुनुपर्ने हो त्यो हो कि न्यूनतम भनेको। यस्ता बिल्डिङहरूमा, सरकारी भवनहरूमा यहाँ भएको यहाँ फायर एक्सटिङ्ग्विसरै छैन, अहिले फायर एक्जिट छैन हाम्रो यहीँ अहिले भर्खरै कुनै विपद पऱ्यो भने तपाईँ हामी यहीँ भर्खरै केही समस्या हुने ठाउँहरू छैनन्। यस्ता मिनिमम रिक्वायरमेन्टहरूलाई चाहिँ हामीले चाहे जेसुकै भए पनि यसमा चाहिँ नि एउटा निर्देशन दिन सक्ने अवस्थामा समिति पुग्यो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। हामी हाम्रो ढङ्गबाट काम त गरिरहेका छौँ, तर के हो त मिनिमम रिक्वायरमेन्ट?
दर्शकबिन, मन्त्री परिषदको बैठकले यसबारे केही निर्णय गर्ने अपेक्षा थियो, तर मैले अघि भने जस्तो निर्लज्ज सरकारले यसबारे केही निर्णय गर्न सकेन, बरु 6 जना सचिवको सरुवा गर्ने निर्णय गर्यो। सरकार भनेको निर्लज्ज छ, उसलाई सत्ता शक्ति आफू मातहतको आफू अनुसार काम गरिदिने कर्मचारी चाहिएको छ, तर त्यो काम आगो निभाउने र जनताको ज्यान जोगाउनेसँग सम्बन्धित होइन। यो देशमा आफूलाई आवश्यक पर्दा मन्त्रालयका कर्मचारीलाई समेत थाहा नदिकन रकम रकमान्तर गरिन्छ, तर आज आगो निभाउनका लागि बजेट छैन भनेर जसरी निर्लज्जता सरकारले प्रस्तुत गरिरहेको छ, योभन्दा ठुलो लाचारीहरू केही हुँदैन। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो हजुर नमस्ते। म डल्लु बरस्कार। कि तपाईँहरूको एकदमै साउन्ड न्युलो हुन्छ क्या जहिले पनि होइन, त्यसलाई चाहिँ एकदमै ठिक गर्नुपर्ने भयो क्या हजुर।
हजुर, विचार राखिदिनुहोस् कृपया।
मेरो विचारमा चाहिँ के भन्नु चाहन्छु भने म अब यो वन डढेलो यस्तो के भन्छ पोल्युसनले एकदमै ठुलो मापदण्ड नै नाङ्गेर गइसक्यो भनेर त्यत्रो भइ अब अस्ति सोमबारदेखि भनेपछि त अब कति भयो, एक हप्ताभन्दा बढी भइसक्यो होइन। त्यसले गर्दाखेरि अब यो वन डढेलो लगाउने मान्छेले जसले जुन नेतले वन डढेलो लगाएको छ नि त्यो मान्छेलाई चाहिँ फाँसीको सजाय दिनुपर्ने हो क्या समातेर। किन भन्नु न, वन डढेलो अहिले के भन्छ हाम्रो गृहमन्त्रीले भन्नुभयो नि, वन डढेलो लगाएर वन मात्रै नाश होइन के, वन सँगसँगै हाम्रो नेपालमा भएको विश्वमै अब नेपालमा बढी कलेको चरा चुरुङ्गी हरेक के जीवहरूको दोहन हुँदैछ क्या, यसको नाश हुँदैछ।
हो
यसले चाहिँ कसले जिम्मेवारी लिने, यसको चाहिँ क्षतिपूर्ति चाहिँ कसले भोग्ने नि? वन मात्रै हो र वनमा बस्ने कति जीव जन्तुहरू छ, कति चराचुरुङ्गीहरू छ, यसको चाहिँ क्षतिपूर्तिहरू चाहिँ कसले गर्ने यसको?
हो।
अनि यो वन मन्त्री वन मन्त्रालय भनेर चाहिँ किन खोलिराख्नु पर्यो? वन मन्त्रालयको शाखाहरू वन मन्त्रालय भनेर मन्त्री छ, त्यसमा हरेक क्षेत्रमा शाखाहरू छन्, यिनीहरूलाई चाहिँ भत्ता तलब हरेक कुरा खुवाएर अनि यिनीहरूलाई चाहिँ पालेर चाहिँ किन राख्ने हामीले नेपालीले? अनि जहिले पनि छैन बजेट छैन बजेट छैन भन्छ, अनि यिनीहरूलाई पालेर राखेर हरेक यत्रो वर्षभरि पालेर राखेर अनि यही 2 महिनाभित्र आगो लागि हुने समयमा काम लागेन भने यिनीहरूलाई वर्षै पालेर राख्ने काम चाहिँ हामीले नेपाली जनताले किन गर्नुपर्ने? आम नेपाली नागरिकले गर्नु किन पर्ने?
हस् हस् यसजी, यहाँको विचारका लागि धन्यवाद छ। उहाँले एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। मानव बस्ती जलिरहेको छ, वन जङ्गल जलिरहेको छ, हामीले गर्व गर्ने विषय, हामी जडीबुटीमा धनी छौँ भनिरहँदा त्यो महत्त्वपूर्ण जडीबुटी जलिरहेको छ। हामीसँग विभिन्न निकुञ्जहरू छन्, ती निकुञ्जका वन्यजन्तु जलिरहेका छन्, थल प्राणीहरू जलिरहेका छन्, विभिन्न क्षति भइरहेको छ, तर सरकार भने यसमा गम्भीर भएर हेर्न सकिराखेको छैन। गृहमन्त्री लगायत केही सांसदहरूले केही आवाज मात्रै उठाएका छन्, उनीहरू गर्ने ठाउँमा उन आवाज उठाएर हुने त केही होइन, तर प्रधानमन्त्रीले अहिलेसम्म यसबारे बोल्न पनि सकेका छैनन्। नेपाल पत्रकार महासङ्घको महाधिवेशनमा गएर उनले आफ्ना कामका ठुला फेहरिस्त सुनाए, तर जनतालाई आगोबाट जोगाउनका लागि के गर्ने भन्ने उनीसँग कुनै योजनै छैन। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धर्म सर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार खड्गजी?
अब हाम्रो नेपाल एउटा सिँगार, एउटा जङ्गल अलिअलि थियो। अब यिनीहरूले जङ्गल अब खरानी गरेर बेचे पनि केही बाँकी थियो, त्यो पनि ध्वस्त। अब यो राष्ट्र नै ध्वस्त बनाउन आएका व्यक्तिहरूलाई के को दया, के को माया? अब एउटा कुरो जिम्मेवारी भने के हो? यो वडा छ, नगरपालिका छ, प्रदेश छ, यो 800 चान्चुन मन्त्रीमण्डल यिनीहरू 1.5-2 करोडको गाडी चढेर हिँड्ने, आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी ननिभाउने के को लागि हो? अब निर्देशन ठिक दिन नसक्ने, अब कुन वडा हो कुन प्रदेश भनिएको छ स्वदेशलाई, कुन प्रदेशमा हो, कसले लगायो, अनि जनतालाई एउटा सुसूचित एउटा सूचनामूलक किन नगरेको होला? एका दुई ठाउँमा त गजेडी सजेडी एउटा अन्जानहरूले घाँस काट्नलाई लगायो होला। अब यो 200-250 नै ठाउँमा यत्रो जङ्गल चाहिँ नि कमसेकम महिनौ दिन भइसक्यो। अब यो सखापै पार्न आएका व्यक्तिहरू रहेछ, ध्वस्त, एउटा ध्वस्त, यो के भन्छ भस्मासुर जस्ता। नेपाल एउटा त राष्ट्र जर्जरमा, दोस्रो भएको सबै सखा बनाउन आएको। अब यहाँ बुद्धिजीवी नेपालीहरू एउटा चाहिँ ज्ञान भएका व्यक्ति राष्ट्रमा नहुँदा नेपाली नै अब एउटा त सबै कुराबाट नेपाली बाहिर मात्रै गएका छन्। अब अर्को बाँकी बुढाबुढी यताउति के गरून्? अब यी राष्ट्र चलाउने खालि सत्ता र भत्ता, कसरी सत्ता टिकाउने, अब कसरी कमाउने, अनि कर उठाएको छ।
हवस् हवस् खड्गजी, यहाँको विचारका लागि धन्यवाद। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभएको छ। म यहाँहरूलाई सानो एउटा प्रश्न गर्छु, तपाईँहरूले नवल किशोर शाह सुडी भन्ने व्यक्तिको नाम कहिले सुन्नुभएको छ? सुन्नुभएको छ भने उहाँ हो हाम्रो देशको वन तथा वातावरण मन्त्री। उहाँलाई यो देशमा आगोलागी भइरहेको छ कि के भइरहेको छ कि भन्ने बारेमा आजसम्म खासै ज्ञान छैन जस्तो लाग्छ, किनभने सार्वजनिक रूपमा प्रतिक्रिया कुनै आएको छैन र अहिलेसम्म यो वन डढेलो भइरहेको हो कि के भइरहेको भन्ने बारे उहाँ जानकार हुनुहुन्न। बस उहाँ के हो भने उहाँ एकजना मन्त्री हो, वन तथा वातावरण मन्त्री भन्ने व्यक्ति हो र उनको कार्यक्षेत्र पनि वन जङ्गल संरक्षण हो, तर आगो लागेको बेला थाहा हुने होइन। जति बेला सङ्कट आइपर्छ त्यति बेलाको सारथी मन्त्री बन्ने होइन। वन मन्त्रालय अन्तर्गत कुन टेन्डर कुम्ल्याउनु छ, कुन ठेक्का कुम्ल्याउनु छ, त्यत्तिका लागि मात्रै मन्त्री बनेकाहरूबाट न त वन जोगिन्छ न त देश जोगिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हजुर, के छ यहाँको विचार शङ्करजी?
सर अब नेपाल सरकारबाट त आशा गर्ने कुरा त जनताको समस्यामा कुनै पनि समस्या समाधान त हुँदैन। उहाँहरूले भन्ने मात्रै हो, गर्ने हुँदैन। संविधान कानुन मात्रै हो, उहाँहरूले कार्यान्वयन गर्नु हुँदैन। सानालाई कानुन लाग्ने हो, ठुलो लाग्ने होइन। अनि तपाईँको हरियो वन नेपालको धन भनिन्थ्यो एक जग्गा, अहिले चाहिँ खरानी वन भयो।
हो।
नेपालका सरकार मौन र सिंहदरबार एसी र गाडीमा एसी लाएर मजासित हिँडेर जनता मरे मरोस्, उहाँहरूलाई पूर्व तयारी कुनै पनि छैन। भूकम्प आउला, पूर्व तयारी कुनै पनि केही छैन। त्यो बेलामा भूकम्प आउने बेला जनतालाई केही पनि पाएन, साल सारा संसार पाएन। कोरोना आउने बेला पनि तयारी केही पनि पाएन। डढेलोको बारेमा त अब वन मन्त्री, वन जङ्गल यो विज्ञहरू अनि सबैको सारा संसारहरू नै कहाँ छन्, यो वन सम्बन्धी भूगोल सम्बन्धी विज्ञहरू नै थाहा भएन। अब सरकारलाई त के भन्ने, खै कामै छैन। उहाँहरूले चाहिँ कसरी सत्ता जोगाउने, कसरी चाहिँ भ्रष्टाचार गर्ने, कसरी चाहिँ खाने, कसरी चाहिँ त्यो भ्रष्टाचार नैतिक रूपले के नीतिगत भ्रष्टाचार गर्ने त्यो देखिँदैन। यता कति भ्रष्टाचार चाहिँ ढाकछोप गर्ने, जनता मरे मरोस् केही छैन। अब तपाईँको 753वटा गाउँपालिका छ त अहिले, केन्द्रीय यत्रो 3टा प्रदेश छ त, संहिता भनेको छ त, अनि त्यो गाउँपालिका स्थानीय सरकारको के काम रह्यो? अनि त्यसपछि विभिन्न ठाउँमा सातैवटा 53वटा गाउँपालिकामा ड्रोन क्यामेरा नपुग्ला, त्यहाँ त ड्रोन क्यामेरा पूर्व तयारी हुनु पर्यो। अब असार साउनमा बाढी पहिरो जाला त हामीले त एक महिना अगाडि नै भनौँ, त्यसो पूर्व तयारी के छ त?
हो
असार साउनमा तयारी के छ त यिनीहरूले? अनि यिनीहरूलाई भ्रष्टाचार खानेलाई भोलि संसदको तपाईँको बैठक गरेर यिनीहरूको तलब वृद्धि गर्नलाई हो भने पैसा हुन्छ। अनि अहिले आपतकालीन जनतालाई डढेलोले तपाईँको सबै घर बस्ती सबै विनाश भएको छ त, अनि जनतालाई पैसा दिन चाहिँ आपतकालीनको राहत कोषमा हुँदैन।
हो
यिनीहरूलाई भोलि तलब भत्ता र बढाउनलाई, सेवा सुविधा बढाउनलाई कटौती गरेर दिनु पर्दैन। यिनीहरूको 2 महिनाको तलब चाहिँ रोका गरेर दिनु पर्दैन। अहिले यहाँ हो भने सानो कर्मचारीको तलब रोका गरेर कति पाएको छैन, त्यो रोका गरिन्छ। अनि हामी पनि जनता त्यस्तै यिनीहरूलाई चुनावमा जिताएर जाने, अनि चुनावमा आउने बेलासम्म समस्या के हो कसो हो हामी गरिहाल्छौँ भन्ने त्यो संविधान कानुन संशोधन उनीहरूले कुनै पनि विधानमा चाहिँ लेखेको हुँदैन। ल भूकम्प आउँदाखेरि हामी तयारी बस्छौँ, तयारी पूर्व तयारी हुनुपर्छ, आगो लागि बाढी पहिरोमा हुनुपर्छ। अब यो सारा संसार नै अस्तव्यस्त पोल्युसन फैलिसक्यो, राज्य मौन छ र कुनै पनि अब सामाजिक सञ्जाल छ त अहिले मिडियाहरू पनि छ, काहीँ पनि जनचेतना कार्यक्रम छैन, पाठ्यक्रममा त्यो भएको कार्यक्रम नै हटाइसकेर यिनीहरूले कसरी भ्रष्टाचार गर्ने भनेका छन्।
हजुर।
अब कति दिन चाहिँ टिकेर ल हेरौँ ल सर, अब यिनीहरूले एउटा बल्ल पेलिरहेका छन्, एक दिन त।
हस् हस् शङ्करजी, यहाँको विचारका लागि धन्यवाद। शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। मैले अघि पनि भनिसकेँ कि हाम्रो सरकारको ध्यान भनेको अहिले प्रदेशमा कसरी सरकार बनाउने, कसलाई मुख्यमन्त्री बनाउने, कसरी विश्वासको मत लिने, केन्द्रमा कसरी आफ्ना मन्त्रीहरूलाई टिकाउने, कसरी सङ्ख्या पुर्याइरहने भन्नेमा मात्रै आज सरकारको ध्यान जाँदा देश जलिरहँदा शासकहरू चिसो एसीमा बसेर रमिता हेरिरहेको अवस्था आज देशमा भइरहेको छ र यो एकदमै दुखद पक्ष हो। आज सरकारले जति ठुला काम गरेको दाबी गरे तापनि, आज लगानी सम्मेलन गरिरहँदा जति लगानी भित्रायौँ भनिरहँदा पनि, जति विकास गर्यौँ भन्दा पनि आज जनता असुरक्षित छन् भने, जनता सुरक्षित पार्न सक्दैन भने त्यो सरकारभन्दा असफल सरकार अरू कुनै पनि होइन। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। नमस्कार हजुर,
हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो?
हजुर म नयाँ बानेश्वरबाट प्रेम श्रेष्ठ।
हजुर, के छ यहाँको विचार?
अब यो जुन आगो लागि सम्बन्धी कुरा दिनुभएको छ होइन,
हो हो
यो चाहिँ अब जुन गाउँपालिकाको मान्छेलाई नै त्यहाँ चाहिँ अलिकति जिम्मेवारी खोज्नुपर्छ। हजुर हजुर नमस्कार सर, धर्म सर,
हजुर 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 हजुर, कृपया विचार राख्नुहोस् यहाँले आफ्नो अहिले।
म प्रेमदास श्रेष्ठ।
हजुर, हेलो,
यो चाहिँ गाउँपालिकाकै जुन मान्छेलाई नै जिम्मेवारी लिनुपर्छ।
हजुर,
त्यहाँनिर रुख काट्दाखेरि, कुनै पनि केही गर्दाखेरि, घाँस काट्नु पर्दाखेरि गाउँपालिकामा सिफारिस लिनुपर्छ। अनि जङ्गलमा आगो लगाउने त तिनीहरूै हुन्छन्, तिनीहरूकै त्यहाँकै मान्छे हुन्छन्, किनभने त्यहाँका मान्छे पशुपालनहरू गर्छन्, त्यहाँका मान्छेहरूले चाहिँ त्यहाँ त्यो कुर काठ तस्कर गर्छन् होइन।
हो
त्यो काठ तस्कर गर्नको लागि पनि त्यो आगो लागेको हुन्छ, पशुपालनको लागि पनि त्यो आगो लागेको हुन्छ, घाँस राम्रो पलाउँछ भनेर अहिले भर्खर सभासदले पनि भन्नुभयो नि, एकजना राष्ट्रिय सभासदले यो हाम्रै यो टेलिभिजनबाटै भन्नुभयो, त्यो सही कुरा हो।
हो हजुर हजुर, हस् हस्, यहाँको विचारका लागि।
अनि अर्को कुरा अब हाम्रो जुन
दर्शकवृन्द, पक्कै पनि स्थानीय तहले गर्नुपर्ने हो। साँच्चै पनि विपद व्यवस्थापनको केही जिम्मेवारी स्थानीय तहले पनि पाएको छ। तर आज स्थानीय तहहरू पनि मैले अघि भनिसकेँ कि हामीसँग करिब हजारको सङ्ख्याको हाराहारीमा डोजरहरू छन्, तर हामीसँग दमकल भने 151वटा मात्रै छन्। त्यसमध्ये पनि ती सबै चालु अवस्थामा छैनन्। अहिले 130-32 मात्रै चालु अवस्थामा छन् भनेको त्यो फेरि सबै ठाउँमा जङ्गलमा दमकल पुगिहाल्ने अवस्था पनि छैन। हाम्रो राजधानीमा केही दिन अघि मात्रै बुद्धनगरमा आगलागी भयो, त्यहाँ आगलागी हुँदा एउटा ठुलो दमकल काठमाडौँ महानगरले त पठाउन सकेन भने गाउँको अवस्था के होला भनेर हामीले सहजै विश्लेषण गर्न सकिन्छ। त्यो एउटा केही दिनअघि एउटा भिडियो पनि सामाजिक सञ्जालमा आइरहेको थियो, विपद प्रतिकार्य योजनाको पूर्वाभ्यास सेना प्रहरीले गराइरहँदा सानो पिचकारी जस्तो पानीले आगो निभाइरहेका देखाइएको थियो। त्यही अवस्था अहिले हामीसँग छ। न त हामीसँग संसाधन छ, संसाधन भए तापनि बाटो मजाले पुग्न सक्दैन। त्यो अन्तिम विकल्प भनेको हेलिकप्टर हो, तर त्यो पनि हुन सकिराखेको छैन। सेना परिचालन गर्न सक्छ सरकारले, उसका हेलिकप्टरहरू परिचालन गर्न सक्छ, तर सेनालाई पैसा दिनुपर्छ भनेर राज्य आज सेनालाई समेत परिचालन गर्न सक्ने अवस्थामा देखिँदैन। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकेनौँ। र जसरी आज आगलागी र डढेलोका समस्या बढिरहेका छन्, केही समय अझै पनि मौसम सुक्खा रहने, तापक्रम बढ्ने, गर्मी बढ्ने भनिएका कारणले, मौसम पूर्वानुमान महाशाखाले भनेका कारणले केही समय अझ यस्ता घटनाहरू बढ्ने देखिन्छ। सरकार चनाखो हुनुपर्छ। सरकारले नागरिकको जीवधनको रक्षा नै सरकारको मूल मन्त्र हुनुपर्ने र मूल दायित्व हुनुपर्ने भएका कारणले सरकारको त्यसतर्फ गम्भीर ध्यान जाओस्, नागरिकको जीवन रक्षालाई पहिलो मिसन बनाओस्। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।